दर्शकवृन्द नमस्कार। यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको यो जोशीपुर गाउँपालिका वार्ड नम्बर 4 को झबैमा आएको छु। यहाँ एकजना महिला सम्पर्कविहीन भइसकेपछि यतिखेर हामी खोजी कार्यको भिडियो बनाउँदैछौँ। उहाँको श्रीमानले हामीलाई सम्पर्क गरिसकेपछि यतिखेर चाहिँ उहाँको श्रीमतीको खोजी कार्य भिडियो बनाउँदैछौँ। जुन 32 वर्षीय सङ्गीता डगौरा यही वैशाखको 13 गते बिहान 6 बजे यो घरदेखि माइत सडकपुर बाउनिया माइत जान्छु भनी निस्किनु भएको थियो र त्यो दिनदेखि अहिलेसम्म सम्पर्कविहीन हुनुहुन्छ। यतिखेर उहाँको श्रीमान 33 वर्षीय श्यामलाल डगौरा हुनुहुन्छ भने यता 11 वर्षीय उहाँको छोरा हुनुहुन्छ। यो पछाडिपट्टि उहाँको घर हो। यसै घरबाट माइत जान्छु भनेर निस्किनु भएको थियो बिहान 6 बजीतिर। हेर्नुहोस् त, माइत पनि पुग्नु भएको रहन्छ र अहिलेसम्म पनि सम्पर्कविहीन भइसकेपछि श्रीमतीको खोजी कार्यको लागि हामीलाई गुहार्दै यतिखेर हामी उहाँको घरसम्म पुगेका छौँ। खास के कुरो हो, उहाँ के कुराहरू हामी उहाँसँग बुझ्न गइरहेका छौँ। नमस्ते, हजुरको श्रीमती होइन बिहान चाहिँ जानुभयो 13 गतेको बिहान चाहिँ माइत जान्छु भनेर
नमस्ते सर। हजुर। अँ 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 हामी सबै निन्द्रामा थियौँ त्यतिखेर। उसले साइकल उठाई ब्यागमा प्याक गरी ब्यागमा सबै आफ्नो कपडा हाली बच्चाको सर्टिफिकेट र मार्कसिट लिएर उसले आफ्नो नागरिकता सगिरता लिएर आधार कार्ड पिन कार्ड लिएर उसले हिँडेछि। यहाँबाट घरबाट हिँडेछि, साइकल लिएर हिँडेर त्यहाँ गरी गाउँमा साइकल राखेर त्यहाँदेखि बस समातेर गइसकेछि।
त्यहाँसम्म गयो भन्ने कुरा तपाईँले जानकारी कसरी थाहा पाउनुभयो तपाईँले पछि?
मैले अब भनौँ थाहा त अब ऊ एउटा साली छ, त्यो घरको साली नै हो मेरो साली, बाउनिया थिए, बाउनियाबाट घर गई आफ्नो अर्को दिन।
हजुर हजुर
त्यही दिन भागेको थिए त ऊ त्यही दिन आफ्नो माइती गएछि साली।
हजुर।
अनि त्यहाँ माइती बाउनिया माइतीबाट घर फर्किएर अनि त्यहाँदेखि उसले फोन गरेर खबर गरिन् कि साइकल यहाँ छ भनेर, मान्छे छैन भनेर कता छि त्यो।
सालीले फोन गरिन् अनि सालीलाई सोद्धाखेरि उहाँको भेट भयो कि भएन भन्ने कुरा के भन्नुभयो किन?
हजुर हजुर। उसले त भनेको छिन् मम्मा मान्छे भेटेन, मैले त देखेन, तर साइकल मात्रै यहाँ राखेको थियो मेरो घरमा भनेर भनेछ गरीमा।
अनि साइकल राख्दाखेरि अनि उहाँलाई थाहा पाउनु भएन अरे, त्यो सोध्नु भएन,
त्यो त थाहा पाएन उसले।
थाहै भएन अरे।
उसले त निस्किसकेको थियो 10-11 बजेको बसमा बसेर हिँडियो।
जसरी
त्यहाँ जोशीपुरदेखि बस जान्छ, बस त्यो बसमा बसेर हिँड्यो।
यहाँबाट बिहानको 6 बजे घरबाट निस्किनु भयो,
त्यहाँबाट पनि उसले भनेको थियो कि मतलब माइती जाँदैछु म भनेर एकचोटि भनियो त्यसको सासूसित, मेरो सालीको सासू।
ए सासूसँग भेट भयो भन्ने कुरा, तपाईँको सालीको सासूसँग भेट भयो तर साली दिदी बहिनीसँग भेट भएन भन्ने कुरा, त्यहाँ पनि माइत जान्छु भन्ने कुरा गर्नुभयो।
अँ अँ हजुर हजुर। भएन। हजुर। अँ त्यहाँ सोधिन् त त्यहाँ पनि माइती घरै जाँदैछु भनेर उहाँले पनि।
त्यसपछि तपाईँले जानकारी साइकल त्यहाँ छ भनेको उहाँले खबर गरिदिनु भयो होइन।
अँ
त्यसपछि जाँदा जस्तै बिहानै 6 बजे निस्किनु भयो भन्नुभयो, हरेक कुराहरू सर्टिफिकेटहरू नागरिकता लिनु भन्नुभयो, तपाईँले केही थाहा पाउनु भएन सुतेको बेला?
हजुर हजुर हजुर। म केही पनि थाहा पाइनँ। म त एकचोटि निन्द्रा खुलेको थियो यस्तै 5:30 बजीतिर निन्द्रा खुल्यो, अलि खुल्यो त म कपडा उपडा चेन्ज गर्दा देखेँ। पहिला कुर्ता सुरुवाल लगाएको थिएँ, त्यसपछि उसले म्याक्सी लगाई, म्याक्सी लगाएर काम गर्न लागेको थिएँ। त्यो के भनौँ अब फर्सी काटिरहेको थिएँ घरमै।
हजुर हजुर,
त मेरो आमा उठेको थियो, आमा उठेर फेरि उसले सुतिहाली, काम गरिरहेछ भनेर सुतिहाली। अनि बाउको अलिअलि निन्द्रा खुलेको थियो त उनले देख्यो कि ब्याग स्याग हालेर साइकलमा पछाडि ब्याग हालेर अनि त्यहाँ साइकल उठाई एक झलक यसरी फर्केर हेरी अनि त्यहाँदेखि हिँडिहाली उसले।
तपाईँले केही सोध्नु भएन,
के पनि सोध्नै पाएन, अचानक भाग्यो, कसैसित बोल्ने नबोलिकन।
तपाईँसँग उहाँले केही कुरा पनि गर्नु भएन
कुरा पनि भएन त, म त निनमा थिएँ त।
निन्द्रामा भने उहाँले त्यो पुरा सामान राति नै तयार प्याक गरिसक्नु भएको रहेछ, एकछिन भाग्ने तयारी गरिसक्नु भएको रहेछ भनौँ न।
हजुर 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 हजुर। त्यो पनि म ध्यान दिएन के, म सुतेको सुतै रहेँ त्यही कारणले।
अनि तपाईँ ससुरालीसम्म पुग्नुभयो, उहाँको माइतीसम्म पुग्नुभयो,
त्यही दिन हामी पुग्यौँ 8-9 बजीतिर त्यहाँ अटो लिएर, अटोमा बसेर दुइटै छोरा छोरा लिएर म त्यहीँ पुग्यो बाउनिया, सडकपुर बाउनिया।
अनि उहाँले के भन्नुभयो त तपाईँको सासू?
त उहाँ पुग्यो त अब उनीहरू भन्यो कि आउँছি भनेर पर्खिराखे, हामी बाटो हेरिरहेको थिएँ।
भनेपछि उहाँले चाहिँ आउँछु भनेर फोन चाहिँ गरिसक्नु भएको रहेछ।
त उहाँ गएँ त उहाँ त भेट पनि भएन त्योसित, त्यो मान्छे त पुगेको थिएन, अर्कै ठाउँमा हिँडिहाल्यो उसले त।
भनेपछि तपाईँको श्रीमतीले चाहिँ माइत जान्छु भने घरमा चाहिँ फोन गर्नुभएको रहेछ भन्ने कुरा थाहा भयो, तर त्यहाँ पुग्नु भएन।
अँ पुग्नु भएन त्यहाँ।
अनि मम्मी जाँदा केही थाहा पाएको थियो तिमीले बिहान भाग्दाखेरि? कोसँग सुत्थ्यौ तिमी?
हजुरआमा।
हजुरआमासँग? केही पनि थाहा भएन होइन? त्योभन्दा अघिल्लो दिन कुनै मम्मीले तपाईँसँग केही कुरा गर्नुभयो त्यस्तो केही केही कुराहरू?
भने म आजदेखि मोबाइल चला, त्यसपछि पाउन्न भनेर।
मम्मीको मोबाइल, मम्मीले मोबाइल चलाउनुहुन्थ्यो अनि आज मात्रै मोबाइल चला पछि भोलि दिन पाउनु भन्नुभएको थियो।
हजुर।
अनि त्यो भन्दाखेरि मम्मी कहिले जाने हो कि भन्ने कुरा किन सोध्नु भएन तपाईँले?
नै।
त्यस्तो केही भन्नु भएन? त्यो कुरा त्यस्तो कुराहरू बाबालाई पनि भन्नु भएन तपाईँले?
नै। नै।
अनि छोरालाई त यस्तो भन्नुभएको रहेछ त, छोराले त पहिला त सानो थाहै भएन भनेको किसिममा चाहिँ अन्तिमचोटि यो मोबाइल चला, अब चाहिँ पछि मोबाइल चलाउन पाउनुहोस् भनेपछि कहीँ भाग्दैछ तयारी हो कि भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्यो क्या।
हजुर। त्यही सतर दिए हो बाटो।
अनि तपाईँको श्रीमती यो पहिलोचोटि मात्रै हो कि योभन्दा पहिला पनि त्यस्तै भाग्ने गर्नुहुन्थ्यो अथवा के त्यस्तो के थियो पहिला पनि?
सुरुमा बेङ्गलोरदेखि पनि भाग्यो त्यस्तै।
ए
बेङ्गलोरमा म सँगै रुममा थिएँ, अनि खानासाना खायो सँगै, अलिअलि खाना खायो, सब्जी राम्रो लागेन भनेर उसले आलु र त्यो के के सब्जी बनाएको थियो, आलु र त्यो भनौँ बोरा बनाएको थियो, बोरा मिलाएर त्यो सब्जी बनाएको थियो।
हजुर हजुर
अनि उसले भने आफै पकाएर आफै मिठो लागेन उसलाई भन्यो, मलाई मिठो लागेन। उसले चाँडै चाँडै हात धोएर थाल धोएर ऊ गर्यो। त्यहाँदेखि मैले 3:30 बजेतिर म खाना खाइसकेपछि 3:30 बजेतिर त्यहाँ रुमबाट हिँड्यो आफ्नो ड्युटी गर्न।
हजुर।
अनि उसले 4 बजेतिर उसलाई केटालाई बोलाएर यताउति खुवाएर अनि त्यहाँदेखि उसले बाटो लाग्यो। 4:30 बजे निस्किहाल्यो रुमबाट,
अब बिहानै नै भनौँ 4:30 भने कि साँझतिर।
साँझ बेलुका।
अनि त्यसरी अनि कति दिनपछि फेला पर्नुभयो त? अनि पछि आफै आउनुभयो कि तपाईँले
10 दिनपछि भेट भयो। म जब आएँ यहाँ, कुन महिना थियो, फेब्रुअरीको त्यही 26 गते, 26 गते म त्यहाँबाट गाडीमा बसेँ। त्यहाँदेखि म 3-4 दिन त लाग्यो आउनलाई। त्यहाँ म घरमा आइसकेपछि अर्को दिन उसले पनि फट्टै आइहाल्यो घर। भाग्न त उसले यहीँ भागेको थियो पहिले।
माघ 17।
उहाँबाट नेपाल आउनुभयो कि इन्डिया भाग्नु भएको थियो?
इन्डियाबाट नेपालमा आउनुभयो।
एक्लै उहाँ आयो, कोसँग अब थाहा पनि भएन।
थाहा पनि भएन कोसित आएछ, त्यो पनि थाहा भएन, जानकारी भएन।
त्यसरी भाग्नु भयो। अनि त्यो भाग्दा पटक पटक पहिला भाग्नु, त्यो भागेको जानकारी उहाँ तपाईँको आफ्नो उहाँको ससुरालीतिर यसरी छोरी यसरी भागिराख्नु भएको छ, त्यो कुराहरू जानकारी गराउँदा उहाँ
रातभरि सुत्न सकेन, फोन गरेँ म डाइरेक्ट, त फोन पनि उठेन। बल्ल तल्ल 3 बजेतिर फोन उठ्यो त अनि उसको रेहानको नानीसित कुरा गर्यो, तिम्रो छोरी यहाँबाट भागिसकी भनेर खबर दिएँ मैले।
ए
र कहाँ भागी के भागी अब मलाई पनि थाहा भएन, मसित पनि बोलेन।
उहाँहरूले चाहिँ अब
अनि त्यो रुमको ओनर नै आइमाई थियो, त्यो पनि बुजुर्ग थियो, त्यो पनि भन्यो तिम्रो एउटा केटा आएको थियो, केटा आएर तिम्रो बुढीलाई भगाएर लगी भनेर।
केटासँग भागेको थियो दिनु, तर केटा यहाँ नेपाल आउँदाखेरि केटासँग फेला पर्नु भएन, श्रीमती फेला पऱ्यो।
हजुर। श्रीमती मात्रै फेला पऱ्यो।
श्रीमती कहाँ माइत कि यहाँ घर, तपाईँको घरमा?
माइतै गएको थियो, आफ्नो माइत आयो।
माइतमा फेला पऱ्यो।
म त घरमा आएको थिएँ आफ्नो, उसले आफ्नो घरमा आएको थियो माइतमा।
केटासँग आयो भन्ने कुरा भयो, तर केटा फेला परेन।
केटा फेला परेन।
अनि श्रीमती यसरी पटक पटक भाग, पहिला पनि भाग्नु भएको रहेछ। त्यो भाग्ने खास किन तपाईँले श्रीमतीलाई के कुटपिट गर्नुहुन्छ, के हो खास?
कुटपिट केही पनि गरेको छैन, म त मजाले राखेको थिएँ त, राम्रोसित मजाले राखेको थिएँ।
यता यता फर्किनु न, यतातिर।
अनि राखेर म त्यो स्याउ भयो सुन्तला भयो जो भयो म सबै चिज खाना कुरा ऊ ल्याएर म राखिदिन्थेँ। हप्ताभरिमा उसले खान पनि नसकेर त्यो त्यस्तै सर्थ्यो कुहिरी।
त्यो झगडा त्यस्तो हुन्थेन?
त्यति त्यस्तो झगडा थिएन मसित त्यति। हप्तामा एकचोटि त्यही कहिले काहीँ खान्थ्यो रक्सी।
हजुर,
अनि त्यस्तो व्यवहार उसले गर्न थाल्यो कि म तिमीसित बस्न सक्दैन, म भाग्छु यहाँबाट भन्छी
तपाईँलाई त्यस्तो भन्नुहुन्थ्यो उहाँले?
भन्यो, जानकारी दिन्थ्यो। अनि शङ्का त लाग्यो मलाई। त्यहाँदेखि म अलिअलि त्यो मोबाइल सोबाइल चेक गर्न लागेँ मैले।
हजुर
त एकचोटि मोबाइलमा एक केटाको फोटो अनि नम्बर देखेको थियो, त्यो पुरानै केटाको थियो, पहिलाको उसको रिलेसनसिप थियो त्यो।
हजुर ए
मैले भने यो केटा को हो भनेर, अनि एक झापर जति हाल्यो।
हजुर।
अनि उसले भन्छ मलाई थाहा भएन भनेर। अनि मैले पुरा फेरि वाट्सएप के भन्ने वाट्सएपमा डिलिट गरिदिएँ मैले। वाट्सएपमै आएको थियो फोटो र नम्बर आएको थियो।
भने तपाईँको श्रीमतीले चाहिँ अब त्यो भाग्ने क्रममा पटक मोबाइल चेक गर्नुभयो, केटाको फोटो पनि भेटाउनु भयो, त्यो कुरालाई पनि तपाईँले बिर्सेर फेरि पनि श्रीमती चाहिँ बसिराख्नु भएको थियो भनौँ न एक किसिमले। यो चाहिँ छोरा हुनुहुन्छ तपाईँको सन्तानको भएन।
हजुर हजुर। त्यो त्यहाँदेखि म बिर्सेर फेरि बस्यो, राम्रैसित बस्यो, मार्न ओर्न केही पनि मरेन मैले।
हजुर
अनि अर्को हप्ता गुज्रियो त बिमार पनि थियो उसले। बिमारमा अब काम गर्दाखेरि उसलाई म हस्पिटल लगेँ, 8 बजेतिर बिमार थिएँ रातिको।
हजुर
काम गर्दै गर्दै म काम छोडेर आयो, छुट्टी लिएर आयो मैले आधा घन्टा जतिको।
हजुर।
त मेडिकल लायो, चेक गरायो, उसले ज्वरो आइरहेछ भनेर ज्वरो सोरो सबै चेक गर्यो, दबाई सबाई खिलाएर उनी रुममा गई। अनि म काममा फेरि फर्क्यो।
ए
अनि काममा फर्केपछि अर्को दिन उसले पनि छुट्टी गरेको थियो। अनि आराम गर्यो उसले, त्यस मैले भने आराम गर्ले। अनि त्यसपछि
अनि श्रीमती कति महिनापछि फेरि भाग्नुभयो त अहिले यहाँ चाहिँ तपाईँको त्यस्तो दोहोऱ्याइसक्यो फेरि कति वर्ष अथवा कति महिनापछि भाग्नुभयो फेरि अझ अहिले?
त्यो भइसकेपछि?
अहिले त त्यो भइसकेपछि यहाँ त अब सबै समाजले मिलायो, गाउँको छरछिमेकीहरू मिलाएछ, मिलाएर बस्यो।
हजुर, मिलेर बस्नुभयो।
अनि स्वीकार्यो, मैले स्वीकारेर लाएको थिएँ यहाँ घरमा।
त्यसपछि श्रीमतीको बानी सुध्रियो भनौँ।
म सुध्रियो भन्यौँ, त्यही सोधेर त्यही यसले सुध्रियो भनेर त लाएको थिएँ मैले विश्वास गरेर।
हजुर
अनि अब यहाँ अब झै झगडा खेल्ने, म बिमार छु भनेर यस्तो भने त मैले मेडिकलमा लगेर सबै चेक गराएँ, हस्पिटलमा लगेर यहाँ जोशीपुर भनौँ अब यो जोशीपुर महापार्वतीमा लगेको थियो।
हजुर
त्यहाँ दबाई सबाई गरायो, एक्सरे उक्सरे गरायो। अनि भन्थ्यो तल्लो पेटमा पानी भरेको थियो मेरो, अनि पीडा छु म, पीडित छु भनेर उसले भने। त मैले त्यहाँ दबाई सबाई गरायो। अनि एकचोटि गरायो त त्यही भिडियो एक्सरे गरायो त सबै त्यो पानी भरेको थियो।
हजुर,
त्यसपछि अर्कोचोटि गयो त उसले छातीको एक्सरे लिन् क्या डाक्टरले, त्यो भन्यो नि ग्यास्ट्रिक भरेछ, ग्यास्ट्रिक छ भन्यो।
बिमारी पनि उपचार गराउनु भयो तपाईँले होइन? त्यस
उपचार गराएँ, त्यहाँदेखि सन्चो भयो एक हप्तादेखि।
हजुर,
अनि उसले भागिहाल्यो त्यहाँदेखि, आफ्नो बाटो लाग्यो।
ए त्यो बिरामी भइसक्यो उपचार गरिसकेपछि भागिहाल्नु भयो।
त्यो उपचार गरिसकेपछि अब उसले भन्यो कि मैले रातिमा एकचोटि कुरा गरेको थिएँ उसित त। अनि उसले भने कि तँसित म बस्न सक्दैन, म तँलाई स्वीकारेको छैन, यस्तो भन्न लागेको थिएँ।
किन श्रीमतीले पटक पटक तपाईँलाई यस्तो कुराहरू गर्छन् जस्तो लाग्यो? किन गरे जस्तो लाग्यो? खास किन श्रीमतीको त्यस्तो तपाईँले त्यत्रो सम्बन्ध विवाह गरेर एउटा सन्तान जन्मिसक्नु भएको छ, छोरा भएको छ, अनि त्यही श्रीमानसँग बस्न नसक्दिनँ पटक पटक श्रीमानलाई भन्नु, अनि तपाईँलाई के जस्तो लाग्यो श्रीमतीले यस्तो भन्दाखेरि तपाईँलाई किन भनिरहेको छ जस्तो लाग्यो तपाईँलाई सोच्दाखेरि?
त्यहाँ बेङ्गलोरमा पनि त्यस्तै भनेको थियो। अनि एकचोटि भनेको थियो कि मलाई घुमाउन किन लाग्दैनस् भनेर यताउति मतलब बाहिर। त मैले भने हामी कमाउन मान्छे कमाइ आएछौँ, कमाउँछौँ भनेर मैले भने। म यताउति घुमाउन सक्दैन मैले भने, मेरो पनि टाइम पाउँदैन के, अब सँगै साथमा त छुट्टी हुँदैन, अगाडि पछाडि त छुट्टी हुन्छ एक दिन हप्तामा एकचोटि।
हजुर,
त मैले भने अब तिम्रो अगाडि हुन्छ मेरो पछि हुन्छ, या मेरो अगाडि हुन्छ तिम्रो पछि हुन्छ भनेर त्यो म घुमाउन सक्दैन। अनि त्यही बारेमा सिलसिलामा झगडा गर्थ्यो कि उसले, न्यु खोज्ने।
त्यही नघुमाएको बाहनाले गर्दा यसरी भाग्नु भयो त श्रीमती?
त्यही बहानाले गर्दा त भाग्यो।
अनि तपाईँसँग बस्नै सक्दैन, मनै मिल्दैन, त्यस्तो किन? के उहाँको कुनैसँग?
अनि छतमा गएर कोसित कुरा गर्थ्यो उसले। म सुतेको बेलामा बिहानमा 6 बजीतिर सुत्थेँ, आएर ड्युटीबाट आएर म खानावाना खाएर रातिमै खाना खाइहाल्थेँ म, जतिखेर आएँ त्यतिखेर खाना खाएर म सुतिहाल्थेँ क्या।
हजुर,
सुतेर त्यसपछि उसले 2 बजे दिन यो 2 बजेतिर उसले ड्युटी जान्थ्यो। त खानासाना पकाएर 8-9 बजीतिर खाना 9 बजे स्टार्ट गर्थ्यो खाना पकाउनलाई, आधा घन्टा जति लाग्थ्यो उसलाई। खानासाना पकाएर उसले मोबाइल उठाएर माथि छतमा गएर कुरा गर्थे, कोसित गर्थे कोसित गर्थे। म त सुतेको बेलामा मलाई थाहा भएन।
भने तपाईँलाई भनेपछि श्रीमतीले पहिला श्रीमतीको बारेमा शङ्का थियो तपाईँलाई भनौँ न, कसैसँग कुरा गर्छ भने त्यही शङ्काले गर्दा तपाईँ उहाँ कुनै कसैसँग चक्कर चल्यो भन्ने जस्तो अनुमान मान्नुभयो तपाईँले, त्यही कारणले तपाईँसँग पटक पटक झगडा गर्ने, तपाईँसँग बस्न सक्दैन भन्ने कुराहरू तपाईँलाई त्यही कारणले भनिराख्नुभयो।
त्यही शङ्का थियो कि हल्का शङ्का लाग्न थाल्यो। अनुमान मात्रै गरे। हजुर। हजुर, यो दुई
अहिले पनि कुनैसँग भागे जस्तो लाग्छ कि तपाईँ एक्लै भागे जस्तो लाग्छ तपाईँलाई?
अहिले पनि लाग्छ त्यही मान्छे नै हो उसको साथमा मान्छे, जुन मान्छे भगाएको थियो त्यही मान्छे होला उसको।
केटासँगै भाग्यो भनौँ भयो,
केटैसँगै भाग्यो ऊ चाहिँ बिना सम्पर्कको त भाग्न सक्दैन। उसले फोन गरेर बोलाइ होली, यहाँ छु म, त्यहाँ पुग्नु आफू अनि सँगै जाउँला भनेर त्यस्तै ऊ त बन्यो होली।
त्यही मान्छेसँग पहिलाको मान्छे भाग्यो। अनि तपाईँको पैसाहरू लेनदेनको विषय जस्तो पैसाहरू जस्तै कतिको लिएर जानु
पहिले मान्छे हो कि अब कोनो मान्छे। पैसा वैसा त लगेको थिएन यहाँबाट, खाली हात गएको थियो उसले, पैसा त थिएन उसित।
त्यस्तो रहेछन्।
गाडी भाडा त त्यही केटाले ऊ गरे होला नि व्यवस्था।
जस्तो तपाईँले अघि भनिराख्नु भएको थियो हामीले अनि पैसाको यस्तो पैसा दिएको छु, कता कसलाई दिएको छु भन्नुभएको थियो।
म सबै पैसा बेङ्गलोरको कमाइ अनि मलेसियाको कमाइ जम्मा जतिमा सासु आमाको खातामा हालिदिएर रहेछु म। लगभग 15 लाख जति छ पैसा त।
बेङ्गलोर कमाइ हो कि अब त्यही बेङ्गलोर बसेर कमाउनु भयो कि अनि विदेश पनि जानुभयो तपाईँ?
बेङ्गलोरमा पहिला विदेशमा गएको थिएँ, विदेशमा म 4 वर्ष बिताएँ। अनि बुढी फेरि भागेको थियो, तिन रात तिन दिन कहाँ भागेको थियो।
हजुर हजुर
त्यो बैठक आएको थियो, बैठकमा सँगै यो मेरो छोरालाई लिएर आएको थियो।
हजुर हजुर
जोशीपुरमा खायो पियो उनीहरू, त्यो छ्याङ स्याङ के के खायो उनीहरू। अनि छोरालाई त्यो मान्छे छोड्न आयो यहाँ रुममा, मेरो घरमा।
हजुर हजुर।
त्यो दिन पानी अलिअलि परिरहेको थियो त छोरालाई यहाँ छोडेर उसले तिम्रो आमा घर जाँदैछु भनेर उसले भन्यो कि मेरो छोरालाई।
तिम्रो घर ऊ आफ्नो घरमा जाँदैछु भनेर।
कति रुपियाँ तपाईँको लानु त्यहाँ लिन दिनुभएको रहेछ तपाईँले माइती ससुरालतिर?
माइतीमा लगभग अब 12 लाख त्यो मलेसियाको अनि बेङ्गलोरको भयो 2,47,000 जति।
तपाईँको पुरा एस्टिमेट तपाईँ हिसाब तपाईँसँग क्लियर छ?
क्लियर छ, यहीँ छ।
कसको नाममा पठाउनु भयो? श्रीमती नाममा पठाउनु भयो अथवा कसको नाममा पठाउनु भयो तपाईँले?
म सासु आमाको नाममा पठायो, फुलरानी देवी ठरुनीको नाममा पठायो सासु आमाको।
सासु आमा नाममा। अनि श्रीमती नाममा किन पठाउनु भएन? श्रीमती नाममा किन पठाउनु भएन तपाईँ? श्रीमती नाममा किन पठाउनु भएन पैसा?
श्रीमतीको नाममा त म विश्वास त्यति थिएन त्योसित, त्यसको बारेमा, किनकि उसले त अब आइमा यताउति घुमिरहेको हुन्छ नि त।
अहिले त घरमा पनि पठाउनु सक्नुहुन्थ्यो नि त, घरमा किन पठाउनु भएन त?
अब घरमा भनौँ अब लगानी भनेको त सासु आमा नै लगाइदिएको थियो ब्याङ्क।
ए भने सासूमाले चाहिँ मलाई पैसा म दिनु, म लगानी गरिदिउँला अथवा राखिदिउँला भन्ने कुरा गर्नुभएको थियो कि?
अनि मैले भने पैसा कति भयो भनेर त त्यो प्यारालाइस भएको थियो, त्यो प्यारालाइस 6 महिनामा प्यारालाइस भएको उसको। म 6 महिना गयो, 6 महिना बितेको थियो त्यहाँ काम गर्दाखेरि मेरो। त्यहाँ अब 6 महिना बित्यो त अनि यसको आमाले प्यारालाइस लागेछ भनेर उहाँ नेपालगञ्जमा भर्ती छ भनेर कोहलपुरमा।
ए बिरामी भयो, सासूमा बिरामी हुनुभयो,
होइन, मेरो बुढी बिरामी भयो।
तपाईँको श्रीमती बिरामी हुनुभयो नेपालगञ्ज, त्यो पैसा त्यो चाहियो त्यहाँ।
चाहिँ पैसा त चाहियो त पैसा पनि सबै मैले पठाइदिएको थिएँ त अलिअलि गर्दा लगानी लगाइदिएँ मैले।
हजुर
उनको ऋण पनि चुक्ता गरिदिएको थिएँ, जुन पैसा लगानी लगाएको थियो उनीहरूले विदेश जानको लागि त्यो पैसा चुक्ता गरेर अनि बुढीको अब 1 लाख रुपियाँ जति उहाँ सासू नै लगाए हुन्।
हजुर हजुर हजुर
अनि धीरे बिस्तारै बिस्तारै म चुक्ता गरिदिएँ त्यो पनि।
हजुर।
जब साल बित्न गयो त म पुरा चुक्ता गरिदिएँ। अनि पछि पछि अब 1 साल बित्यो अनि दोस्रो साल लाग्यो त मजाले कमायो, दुई पैसा कमायो।
त्यही तपाईँले कमाएको पैसा सासूलाई बचत गर्न दिनुभएको छ।
3 वर्षमा फेरि ऊ जग्गा जमिनको बारेमा सिलसिला लिए मैले बोलेँ कि भने कि जग्गा जमिन किनिदिनु भनेर, पैसा कति छ अहिले त यति यति छ भनेर त म जग्गा किनिदिन्छु 2 कट्ठा।
हजुर हजुर
त कसको जग्गा किन्ने मैले भने त उहाँले भनिन् कि गाउँमै छ एकजनाको मान्छेको जग्गा बेचिरहेछ, उहाँको जग्गा म किनाइदिउँला भनेर भन्यो।
हजुर। सासूले जग्गा किनिदिनु भयो।
अनि जग्गा किनिदिनु भयो। पछि नौसारी सोसारी गराएर त्यसपछि भने हामी आएर न्यौसारी गराइसके, टिकापुर गएर न्यौसारी गराइसके।
कसको नाममा जग्गा? तपाईँ श्रीको नाममा सासूले किनिदिनु भयो।
श्रीमतीको नाममा छ 2 कट्ठा जग्गा, 2 कट्ठा जति।
कति कट्ठा किनिदिनु भयो? 2 कट्ठा।
हजुर,
अनि त्यो जग्गा किनेर पनि तपाईँको बचत पैसा कति छ तपाईँ सासूसँग?
अहिले 2.5 लाख रुपियाँ भन्दैछन् त्यो बचत पैसा। 2.5 लाख रुपियाँ त्यो अब भनौँ त्यो 1 कट्ठा दिने विचार छ उसित, 1 कट्ठा चाहिँ दिन्छु भनेर भनेछन्।
14 लाख रुपियाँ बचत छ भने 14 लाख रुपियाँ त जग्गा किनेको, त्यही भित्रबाट जग्गा किनेको पो हो त्यो पैसा।
हजुर हजुर,
अब बचत कति छ? जग्गा किनेर रहेको पैसा कति छ तपाईँ?
बचत त अब 2.5 लाख रुपियाँ छ।
2.5 लाख रुपियाँ दिनुभयो, 2.5 अरू पैसा जग्गामा लाग्यो।
हजुर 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 हजुर।
अनि त्यो पैसा तपाईँले पाउनुभयो कि भएन? सासूले के भन्नुभयो, माग्नुभयो तपाईँले अथवा?
माग्ने त गयो त मैले भने कि म अब म खोजेर थाकिसकेँ, म खोज्न सक्दैन, अब भेट्न सक्दैन, म के पनि पत्ता लगाएको छैन उसको बारेमा, के पनि थाहा भएन। अनि मैले भने जग्गा जमिनमा म पैसा दिएछु, यति यति पैसा दिएछु त मलाई त्यो पैसा फिर्ता दिनुहोस्। त अनि उहाँले भन्यो कि मेरो छोरी आएपछि मात्रै म तिमीलाई जग्गा जमिन दिन्छु भनेर भने। म त पैसा दिन सक्दैन।
लाल पूर्जा कोसँग छ? त्यो तपाईँको सासूसँग छ।
सासूसँग छ लाल पूर्जा र अनि विवाह दर्ता
अनि तपाईँले माग्दाखेरि दिनुहुन्न, दिनु हुँदैन तपाईँले माग्दाखेरि।
सासूले राखेछ, माग्दाखेरि दिए छैनन्,
अनि बाँकी पैसा पनि दिनु हुँदैन।
बाँकी पैसा पनि दिए छैनन्।
श्रीमती आएपछि, छोरी आएपछि दिन्छु भन्नुभएको छ। अनि छोरी सम्पर्क बिहिन हुनुहुन्छ त्यतिखेर।
छोरी आएपछि समेटिक त्यही त। मैले भने अब म त खोजेर थाकिसकेँ, आफू पत्ता लगाउनु आफू खोज्नु भनेर। त उसले के भन्यो कि पत्ता म लागे पनि भन्दैन अनि खोज्न पनि जाँदैन, म खोज्न पनि खोज्दैन।
ए भनेपछि सासू त्यस्तो भन्नुभयो, थपाए पनि भन्दैन भन्ने कुरा गर्नुभयो,
हजुर हजुर, खोज्न पनि खोज्दैन म।
खोज्दैन खोज्दैन भन्नुभयो।
अनि अब तिम्रो जरुरत छ तिमी खोज, तिमी उ गर भन्छ। आएपछि म छोरी भेटेपछि मात्रै म जग्गा जमिन दिन्छु भनेर, 3 कट्ठा जति जग्गा म दिइहाल्छु भनेर भनेछ।
तपाईँले माग्दाखेरि अन्त दिँदैन भन्नुहुन्छ। 2 कट्ठा किनेको
2 कट्ठाको त उसको
श्रीमती 1 कट्ठा चाहिँ त्यो बाँकी पैसाको पैसा 1 कट्ठा दिन्छु भन्नुभयो जमिन।
श्रीमतीको नाममा छ 2 कट्ठा। 1 कट्ठा जमिन दिनुभयो।
दर्शकमा हेर्नुहोस् त, जुन श्रीमान आफ्नो परिवारको लागि भविष्य खोज्दै विदेश जानुहुन्छ, इन्डियासम्म पुग्नुहुन्छ, हेर्नुहोस् त, त्यत्रो पैसा कमाएर परिवारको लागि हेर्नुहोस् त, त्यत्रो जग्गा जमिन त्यत्रो पैसा कमाएर घर पठाउनुहुन्छ। जब श्रीमतीको नाममा एउटा 2 कट्ठा जग्गा पास हुन्छ, त्यति हुँदा समेत श्रीमती हेर्नुहोस् त अलिक घरमा हुनुहुन्न। तिनै श्रीमती अहिले सम्पर्कविहीन हुनुभएको छ। 11 वर्षको छोरालाई छोडेर तथा श्रीमानलाई छोडेर हेर्नुहोस् त, उहाँले सबै कुराहरू मेहनत गरेर चाहिँ दुःख मजदुरी गरेर चाहिँ श्रीमतीलाई पुगाउनु भएको थियो, तर चाहिँ उहाँलाई खै के कुरामा चित्त बुझेन। त अहिले उहाँसँग टाढिएर सम्पर्कविहीन हुनुभएको छ र उहाँले आफ्नो सम्पत्ति उहाँको माइतीसम्म उहाँको सासू ससुरालाई समेत माग्न जाँदा उहाँलाई चाहिँ म अहिले दिँदैन, छोरी सम्पर्क आए मात्र दिन्छु, म छोरीको बारेमा थाहा पाए पनि म भन्दैन भन्ने यस्ता कुराहरू ज्वाइँलाई गर्नुभएको छ। यति पीडामा हुनुहुन्छ। यस्तो अवस्थामा उल्टो सहयोग गर्ने अवस्थामा उहाँको सासू ससुराले यस्तो भन्दा उहाँलाई कतिको गाह्रो भयो हेर्नुहोस् त। यत्रो सानो तर चाहिँ 11 वर्षको छोरा हुनुहुन्छ, उहाँको छोराको भविष्यमा पनि के होला हेर्नुहोस् त। यतातिर चाहिँ आमा हुनुहुन्न यतिखेर। के भन्न चाहनुहुन्छ त अब श्रीमतीलाई जुन अहिले सम्पर्कविहीन हुनुभएको छ, के छ तपाईँको श्रीमतीलाई के आग्रह छ भन्नुहोस्, के भन्नुहुन्छ?
अन्त अब आएपछि मलाई जति जग्गा जमिन दिएछ सबै दिनु पर्यो। मेरो मेहनतको कमाइ उसले छाडिरहेछ त म पनि अब स्वीकार्दैन, ऊ आफै छाडेर गएछ।
श्रीमतीलाई धेरै माया गर्नुहुन्न तपाईँले, त्यति पटक भाग्दा पनि तपाईँले मिलाएर बसाउनु भयो छोराको लागि। अझ पनि श्रीमती आइदिए जस्तो लाग्छ, के जस्तो लाग्छ तपाईँलाई?
उसको आमाले रोकिरहेछ जस्तो लाग्छ मलाई, शङ्का त त्यही लागिरहेछ। अनि आउन खोज्छ, आउन दिँदैन उसले, उसको आमैले आउन दिँदैन जस्तो लाग्दैछ।
श्रीमती सम्पर्क आमा बाउले चाहिँ छुट्याए, सासु ससुरालाई छुट्याए जस्तो लाग्छ तपाईँलाई?
त्यस्तै लाग्छ। मेरो छोरीलाई छुटकारा दिइहाल्नु भनेर भन्यो नि समाजको अगाडि।
श्रीमतीलाई के आग्रह गर्नुहोस् तपाईँले?
श्रीमती पनि त्यस्तै भन्छ, मलाई छोडिदिनु, म एक्लै रहन्छु भनेर।
तपाईँ श्रीमतीलाई छोड्न सक्नुहुन्न नि तपाईँ त।
पहिला त छोडेको थिएन मैले, अहिले पो मलाई चित्त दुखाएछ धेरै।
केही भन्नुहोस् श्रीमतीलाई, के भन्नुहुन्छ श्रीमती यदि उहाँले हेर्दै हुनुहुन्छ भने भिडियो, के श्रीमतीलाई भन्नुहोस्, के आग्रह गर्नुहुन्छ तपाईँले? अब के भन्नुहुन्छ?
म त भन्दैछु छिटो आइज, मेरो जग्गा जमिन दिएर जहाँ पनि जा त आफ्नो छुटकारा चाहिने छ भनेर छुटकारा दिन्छु म। म यति भनिरहेको छु कि चाँडै आइज, जहाँसम्म सकेसम्म त कन्ट्याक्टमा आइज।
सम्पर्कमा आइज भन्नुहुन्छ सकेसम्म, जे जस्तो यहाँ घर मिलाउन भन्नुहुन्छ।
हजुर हजुर, घर मिलाउनु दिने, घरमा मिलमिलाप गरिदिने, अनि आफ्नो बाटो त चुनेछस् त आफै बाटो लाग। मलाई जति मेहनतको कमाइ मेरो दिइहाल, म आफ्नो छोरालाई राम्रोसित पढाउँछु। मसित एउटा पैसा पनि छैन त छोरालाई कसरी पढाउँछु म?
हेर्नुहोस् त दर्शकबिन, छोरा मान्छे रुनुहुन्न भन्छन्, तर चाहिँ उहाँको आँखाबाट बरप्रति आँसु झरिरहेको छ। त्यही श्रीमतीलाई अहिले उहाँले गुहार्दै तपाईँ सकेसम्म सम्पर्कमा आइदिनुहोस्, यदि तपाईँले मसँग बस्ने मन छैन भने पनि घरमा आउनुहोस्, मेलमिलाप अथवा कुनै बाटोसँग कानुनी बाटोमा जाउँला समेत भन्नुभएको छ। पक्कै पनि तपाईँ सङ्गीता डगौरा जहाँ हुनुहुन्छ तपाईँ एकचोटि सम्पर्कमा आइदिनुहोस्। उहाँको श्रीमान, तपाईँको श्रीमान देखेर निकै पीडामा हुनुहुन्छ। तपाईँले यदि उहाँसँग बस्ने मनै छैन भने आउनु, सम्पर्कमा आइदिनुहोस्। के कुरा हो, जे लेनदेनको विषयवस्तु अथवा कानुनी प्रक्रियामा गएर तपाईँ छुट्टिन सक्नुहुन्छ, उहाँले भनिराख्नुपर्छ। यदि तपाईँले बस्ने मन छ भने पनि घरमा सम्पर्कमा आइदिनुहोस् एकचोटि। यतातिर छोरा पनि निकै पीडामा हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ बाबु मम्मीलाई, के भन्नुहुन्छ, के भन्नु त मम्मीलाई?
छिटो आउने र के भन्छन् जग्गा जमिन दिने र जाने। अरू
मम्मीको माया कति लाग्छ बाबु तिमीलाई?
लाग्छ धेरै, अब छैन।
मम्मी हुनुहुन्न, मम्मी र बाबा सँगै बस्नु पर्यो जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
कति वर्ष नानी तिमी अहिले?
5 न 6।
5 वर्ष भयो, 6 वर्ष है। मम्मीले समेत जाँदा समेत केही थाहै भएन। हेर्नुहोस् त दर्शकबिन, यस्तो पीडामा हुनुहुन्छ। एउटा बाबुले पनि आफ्नो आमाको लागि चाहिँ अनुरोध गर्दै हुनुहुन्छ, पक्कै पनि सम्पर्कमा आइदिनु होला तपाईँ। यदि हामीले यो तस्बिर राखिदिएका छौँ 32 वर्षीय सङ्गीता डगौराको, यदि जो कोहीले तपाईँले देख्नु भएको छ भने सम्बन्धित नम्बरमा चाहिँ कन्ट्याक्ट गरिदिनु होला। हामीले श्रीमानको नम्बर पनि राखिदिनेछौँ, तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला है। यता परिवार तपाईँको श्रीमानले तपाईँको बाटो कुरिरहेको छ, जे जस्तो भए पनि घरायसी कुराहरू आउनुहोस्, घरमै मिलाउँ भन्ने कुरा श्रीमानले भनिराख्नुभएको छ। दर्शक पनि हाम्रा समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, श्रीमान श्रीमती घटनाहरू घटिरहेका हुन्छन्, तर यस्ता घटनाहरू किन घट्छन् त? श्रीमान आफ्नो परिवारको लागि भविष्य खोज्दै विदेशतिर जानुहुन्छ भने यता श्रीमान घर पुग्दा श्रीमती घरमा हुनुहुन्न, यस्तो अवस्था पनि छ भने श्रीमती हुँदा हुँदा समेत श्रीमानले अर्कै श्रीमती लिएर भागेको घटनाहरू पनि घटिरहेका छन्। आखिर यस्ता घटनाहरू किन घटिरहेका छन्, हाम्रो समाजमा यस्ता विकृतिहरू किन फैलिरहेका छन् त, यसमा कसरी न्यूनीकरण गर्न सकिन्छ, यस विषयमा पक्कै पनि आफ्ना मनमा लागेका विचारहरू कमेन्ट्समा राखिदिनु होला भन्दै अहिलेको भिडियोबाट म बिदा हुन्छु। नमस्ते।